नमस्कार दर्शकहरू, हजुरहरू हेर्दैछ thanks my Nepal channel. हाम्रो देशको एक ठुलो वर्गलाई उनीहरूलाई विभिन्न प्रकारले प्रलोभन र लालच दिएर अर्को धर्म परिवर्तन गर्ने कार्य चलिरहेको छ। कसैलाई चामल दिएर, कसैलाई पैसाको लालच दिएर यो धर्म परिवर्तन क्रिया चलिरहेको छ। जुन मान्छेहरू यस्तो प्रलोभनमा आए छैनन् तिनीहरूलाई डराई धम्काई स्वर्ग र नरकको डर देखाएर धर्म परिवर्तन गरिरहेको छन्। आज नेपालमा लमसम 30 लाख भन्दा बढी इसाई बनाइसकेछन्। कति यस्तो जिल्ला छन् जहाँ पुरा जिल्लालाई इसाईकरण गरिसकेछन्। हाम्रो सरकारको पनि यसमा ठुलो भूमिका रहेछ, जसले हाम्रो देशमा जेसुवा प्रोजेक्ट चलाएको छ, जसको अन्तर्गत लाखौँ लाखौँ हिन्दूलाई इसाईकरण गर्ने अभियान चलाइरहेको छन्। हाम्रो देशमा खुल्लामा खुल्ला धर्म परिवर्तन कार्य चलिरहेछ र यसमा पुलिस प्रशासन पनि रोकेको छैनन्। जुन यो धर्म परिवर्तन गर्ने पैसा विदेशबाट आउँछ र हाम्रो देशलाई धर्म निरपेक्ष राष्ट्र किन बनाइसकेछन्? हाम्रो देश र संस्कृतिलाई मेटाउने भरपुर कोसिस चलिरहेको छ। हाम्रो देशको राष्ट्रिय पशु गाई हो, जसलाई यी मिसनरीहरू अब खानेको माग गरिरहेको छन्। हाम्रो देशको मुख्य मुख्य सभ्यतालाई चोट पुर्याउने काम यी इसाईहरू गरेको छन्। आज हाम्रो देशमा इसाईहरूको माग छ कि गाई खाने हामीहरूलाई देऊ। भोलि यिनीहरूको माग हुन्छ नेपाललाई इसाई राष्ट्र घोषित गर। समयमा हामीहरू जागेन भने यी हामीहरू ठुलै चोट पुर्याउँछन्। एक आपसलाई धर्मनिरपेक्ष राष्ट्र गराउने यिनीहरूको ठुलो क्रिया छ। जहाँ 80% भन्दा बढी इसाई छन् त्यो देशलाई इसाई राष्ट्र घोषित गरेछन् र जहाँ 60% भन्दा बढी मुस्लिम छ त्यो मुस्लिम राष्ट्र छ। र हाम्रो देशमा 85% भन्दा बढी हिन्दूहरू छन्। त किन हाम्रो देशलाई धर्मनिरपेक्ष राष्ट्र बनाएछन्? हाम्रो देशलाई पनि हिन्दू राष्ट्र बनाउने पर्छ। धर्मनिरपेक्ष राष्ट्र बनाउनेमा केही न केही गहिरो षड्यन्त्र होला। अनि हामीहरू आफ्नो राष्ट्रलाई, आफ्नो संस्कृति र आफ्नो सभ्यतालाई जोगाउनेको लागि एक आपसमा मतभेद मिलेर एक आपसको सहयोग गर्नुहोस्। यस्तो इसाई मिसनरीहरूलाई रोक्नेको लागि एक आपसको मिलेर सहयोग गर्नुहोस्, यिनीहरूलाई समात्नुहोस् र यिनीहरूमाथि ठुलो कारवाही गर्नुहोस्। यो हाम्रो देशको आज जुन बोर्डिङ स्कुलहरू छन् त्यहाँ पनि इसाई मिसनरीहरू आफ्नो ठुल्ठुला कार्यहरू गरेछन्। हाम्रो देशमा लमसम 12,000 भन्दा बढी चर्चहरू बनाइसकेछन्। यो हाम्रो देश साधु सन्त महात्माको देश हो, पृथ्वी नारायण शाहको देश हो, गुरु गोरखनाथको देश हो र गौतम बुद्धको देश हो।
आज हाम्रो देशमा यस्तो ठुलो षड्यन्त्रकारीहरूबाट बच्नुहोस् र बचाउनुहोस्। आजको लागि यति नै हो। नमस्कार, जय नेपाल। लाइक र सब्सक्राइब गर्नुहोस्। अर्को कुन किसिमको भिडियो चाहिन्छ हजुरहरू जानकारी गराउनुहोस्।